अध्यागमन विभागले विदेशमा विदेशी नागरिकहरूलाई भिसा सम्बन्धी सेवाहरू प्रवाह गर्ने गर्दछ। यस अन्तर्गत नेपाल सरकारको निर्णयअनुसार हामी गत चैत 11 देखि लकडाउनको अवधिमा छौँ र हामीले असार 1 गतेदेखि भिसा सेवा सुचारू गरेका थियौँ र फेरि नेपाल सरकार र उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले उपत्यकामा निषेधाज्ञा जारी गरिसकेपछि हाम्रो भदौ 4 गतेदेखि यो सेवा प्रवाहमा हामीले केही पुनर्विचार गरेर पुनः केही समयको लागि स्थगित गरेका थियौँ र त्यो स्थगित गरेको सेवालाई हामीले हिजो 2077 साल भदौ 28 गतेदेखि फेरि सुचारू गरेका छौँ। हामी यहाँबाट भिसा सेवा सम्बन्धी सेवा प्रवाह हुने गर्दछ। खास गरेर पर्यटक भिसा, गैर पर्यटक भिसा, कामदार भिसा, पारिवारिक भिसा लगायतका भिसा सेवाहरू हामीले हिजो 28 गतेदेखि रिज्युम गरेका छौँ र यो भिसा सेवा हाम्रो नियमित कार्य हो। हामीले यो चाहिँ सुचारू गरेका छौँ। नेपाल सरकारले निर्णय गरेको छ यो स्ट्रान्डेड अथवा अड्किएका पर्यटकहरूलाई के गर्ने भन्ने विषयमा 2076 साल चैत 11 गतेदेखि लकडाउनको अवधिमा जो आफ्नो देश जान सक्नु भएन उहाँहरूलाई विशेष व्यवस्था गर्ने भनेर लकडाउनको अवधिमा कसैको भिसा समाप्त भएको छ भने अन्तर्राष्ट्रिय उडान सुरु भएको 15 दिनसम्म उहाँहरू आफ्नो देशमा जानु भएको खण्डमा उहाँहरूलाई कुनै पनि किसिमको भिसा शुल्क, थप दस्तुर, जरिवाना नलाग्ने गरेर व्यवस्था भएको हो। तदनुसार यो सेप्टेम्बर 15 सम्ममा कोही पनि विदेशीहरू आफ्नो देश जानुहुन्छ भने उहाँहरूलाई हामीले कुनै थप शुल्क, जरिवाना, विलम्ब केही पनि नलागेर उहाँहरूलाई चाहिँ सहज प्रस्थान गरिरहेका छौँ। र यो अहिले अन्तर्राष्ट्रिय कोभिड प्रकोपको सिलसिलामा अहिले धेरै चाहिँ फ्लाइटहरू पनि त्यति सरल तरिकाले भइरहेको छैन भन्ने गुनासोलाई पनि सम्बोधन गर्ने गरेर अध्यागमन विभाग नेपाल सरकार गृह मन्त्रालयले एउटा निर्णय गरेर यदि यो 15 सेप्टेम्बरभित्र पनि कोही नागरिकहरू आफ्नो देश जान सकेका छैनन् भने उहाँहरूलाई चाहिँ साउन 30 गतेदेखि यो नियमित पर्यटक भिसा शुल्क 3 डलर लिएर हामीले चाहिँ नि मङ्सिर मसान्तसम्म नेपाल रहन सक्ने गरी निर्णय गरिएको छ र तदनुसार उहाँहरू मङ्सिर मसान्तसम्म भिसा शुल्क तिरेर बस्न सक्नुहुन्छ।